नमस्कार, म मनोज शर्मा नेउपाने यहाँहरूलाई मेरो भ्लगको दोस्रो खण्डमा स्वागत गर्न चाहन्छु। अघिल्लो खण्डमा JFK international एयरपोर्टमा अवतरण भएपछि मैले आफ्नो भ्लग टुङ्ग्याएको थिएँ। यस खण्डमा न्युयोर्क सहरको भ्रमणलाई समेटेको छु। अहिले हामी ब्यागेज क्लेमका लागि सोही स्थानतर्फ जाँदैछौँ। अहिले हामी कार रेन्टल एरियामा आएका छौँ। हामीलाई उपलब्ध गाडीहरूमध्ये स्क्रिनमा देखिएको 2024 मोडलको भोल्भो XC compact SUV गाडी रेन्ट गरेर आफूले बुक गरेको एयरबिएनबीतर्फ लम्कियौँ। हामीले इर्भिङटन न्यू जर्सीमा एयरबिएनबी बुक गरेका छौँ। यदि न्युयोर्कको बारेमा यहाँहरूलाई पर्याप्त जानकारी छैन भने न्युयोर्क र न्यू जर्सी दुई प्रमुख सहरहरू मात्र नभई आफैमा राज्यहरू पनि हुन्। न्यू जर्सी रेसिडेन्सियल पर्पसका लागि सस्तो र सहज हुने हुँदा धेरैजसो मानिस न्यू जर्सीमा नै बस्ने रहेछन्। काठमाडौँ र ललितपुरलाई बागमतीले छुट्याए जस्तै दुवै सहर वा राज्यलाई हडसन नदीले छुट्याएको रहेछ।
न्युयोर्क सिटीमा फर्स्ट टाइम ल्यान्ड गरेर अहिले ड्राइभको अनुभव लिइराखिएको छ।
दुध लाने होइन नि,
भोलि चाहिँ त्यहाँ वरिपरि जान।
तर अँध्यारो छ, खासै केही त छैन, माथि माथि ओभरहेड छ र पुरै चाहिँ यो सामान्य गरेर जान्छ। अब भोलि चाहिँ थाहा हुन्छ होला। अब यति नै हो अहिलेलाई। ल,
त्यसले के भनेर मात्रै भन्छ नि, यस्तो जे भने
यो न्युयोर्कको हल्का हल्का भवनको बिचमा चाहिँ यहाँ गाडी गुडिरहेछ अहिले, अलिकति फ्लेभर, तर राति देखिया छैन। This is New York City, a dream city of anyone in the world.
कस्टको त्यही जेएफके। हामी उता सहर सहर त हुँदै जाने हो, न्युयोर्क जाने बेला जान त न्यु जर्सी जाने बेला त्यही बिचमै आउँछ, म्यानहेटन स्यानहेटन हुँदै गइन्छ।
ए, न्यु जर्सी त त्यो एउटा खोलाले सकेको रहेछ है।
न्यु जर्सीबाट नजिक हो है खासै जेएफकेबाट भन्दा ऊ सिटी त।
देखाइदिएन नि बाबा न्युयोर्कको उज्यालो छोरीलाई। के देखाउँछ के गरी बाबाले भिडियो खिचिसक्यो। एउटा गाडी लिन लगाएको 25 वर्षभन्दा कमकाले लिन पाइँदैन भनेर फिर्ता गरिदियो।
ए, हजुरहरूकोले मिल्थेन कि ड्राइभर लाइसेन्स छैन?
मिल्थेन, उसको नामबाट फिर्ता उसको बाबाको लाइसेन्सबाट मिल्छ होला, मिल्थ्यो होला नि।
मिल्थेन होला, मेरो लाइसेन्सै सकिसक्यो। आउँदा मार्चमा थियो, अप्रिल लास्ट सकिएछ होला।
फेरि आयो अर्को,
कस्तो गरेर रेकलेस ड्राइभिङ गर्दो रहेछ। उनीहरूले पुल ओभर गर्दैन, देख्दैन होला।
हुँ?
ए यहाँ के कस्तो रफ चलाउँदो रहेछन् कि गाडी,
ए, उम्।
सबै देखाएको छ त, ठुलो ठुलो बिल्डिङहरू देखाएको छ।
देखिएछ। अलि अगाडि गएपछि देखिन्छ होला नजिकबाट।
त्यो
धेरै यसको डाउन टाउन धेरै धेरै रहेछ, अरूको अलिकति ठाउँ मात्रै हो नि, न्युयोर्कको चाहिँ
बिल्डिङहरू जान्छ।
रोड खतरा,
सबै।
रोड स्मुथ छैन हो भनेको के?
ए अँ,
ए अँ छैन रोड चाहिँ किन हो बाबु, साँच्चै स्मुथ रहन्छ।
टाल्यो जमानाको पुरै बनाउन रोकेर बनाउन सक्दैन, पुरै भत्काएर
बहिनीले पो थाहा पाइदिए।
टालटुल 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 गरेर हल्लिआयो नि त क्यामेरा।
यो पुरानो डाउन टाउन रहेछ जस्तो छ।
ट्याक्सीहरू के बढी चलाउने ट्याक्सी।
अर्को एउटा अर्को बिल्डिङ
के देखियो अघि राम्रो देखाएको थियो नि, यो त सानोतिनो बिल्डिङ हो नि यो त। यो
नजिकबाट देखेँ।
यति बेला हामी न्युयोर्कबाट न्यू जर्सी जाने क्रममा हडसन नदी पार गर्ने क्रममा छौँ।
माथि सबवे छ, माथि ट्रेन।
अर्को साइड देखाइछु, उता छ।
आमालाई भनेको होला हजुरलोकमा कहाँ जोइन्छ त?
ए मैले फर्काइरहेको क्यामेरा, मैले देखाइरहेको छु भन्ने सोचिरहेको छु।
अँ, आमाले भने।
ए हडसन रिभर, ए यस्तो डाउन टाउन,
ए ल उताबाट डाउन टाउन।
ए ब्रुकलिन ब्रिजको तल छौँ हामी। ए माथि ब्रुकलिन ब्रिज फेमस हो माथिको।
ए ल हेर, माथि माथि ब्रिज रहेछ।
ए
ए खोल्दैन बाबु, खोल्दैन बाबु, माथि भन्न लागेको।
ए हो कि ब्रुकलिन ब्रिज भने माथि खोल्न त मिल्छ यहाँ। ए मिल्दैन, यसमा मिल्दैन, अघिकोमा थियो, म त यही सोचिरहेँ, अघि चढेको गाडीमा थियो।
ऊ उता पारिपट्टि कस्तो राम्रो छ तल।
कति लामो ब्रिज रहेछ आमा।
ब्रुकलिन ब्रिज हो कि यहीँ माथि एकदम फेमस हो यो ब्रुकलिन ब्रिज भने।
आमामामा, अनि यहाँबाट उता पो देखिने रहेछ राम्रो त। आमामा।
ब्रिज माथि हो कि मान्छेहरू यही भ्यू हेर्न ब्रिज माथि। ब्रुकलिन ब्रिज भने अमेरिकाको फेमस हो।
ए
यहाँ मजाले टोल लाग्ने भयो यहाँ चलाएको। म त अघि बाटो मिस भएको थियो, मजाले टोल लाग्छ यहाँ।
ए यहाँभित्र टोल लाग्छ अहिले?
हो,
के लागिसक्यो होला।
लागिसक्यो। त्यो भएर खा, त्यति गाडी छैन यहाँ।
यहाँ माथि अग्लो तल डाउन टाउन होचो रहेछ नि त, अनि सबै भ्यूहरू देखिँदो रहेछ नि त, रमाइलो।
अझ माथि जानु मिल्थ्यो क्या हो?
ब्रुकलिन ब्रिज माथि हो कि मान्छे हिँड्ने?
त्यो मान्छे हिँड्ने चाहिँ माथि हो।
अँ ब्रुकलिन ब्रिज माथि फेमस हो।
माथि गाडी चलाउँदैन?
अँ कहाँ चलाउनु पाइन्छ माथि, मान्छे हिँड्ने ठाउँमा पाइन्छ।
अब टोल लाइन ठाउँको बाटो आएछ, अहिले थाहा पाइनौ?
अँ
लागेन होला।
कति लाग्छ? $10-12 लाग्छ क्या।
अँ धेरै लाग्दैन।
डाउन टाउनको त्यो बिल्डिङहरू तल रहेछ कि होचोमा पहिलोमा डाउन टाउन रहेछ, देखिया छ है।
न्युयोर्क झिलिमिली ल।
यो नि यो झिलिमिली उज्यालो पनि देख्न पाइयो नि त हामीले। आहा,
यस्तो थियो थिएन आमा ब्याङ्कक, त्यो सिकागो त ब्याङ्कक जस्तै भन्दै रहेछ थियो।
कहाँ हुनु
तर हङकङ चाहिँ यस्तै यस्तै थियो। हङकङ चाहिँ
देखिया छ है कान्छा?
बुलोवर त्यही मजाले हो कि अर्को लागि
अँ, देखिरहेको छ अलिअलि।
फुलोवर गरे
अनि फोनमा, मेरो फोनमा सिम हाल्ने भन्छ होइन?
हो, हाल्नै बाँकी छ मिलिरहेको।
बुलोवर गरे
फोनमा सिम राख्यो भने पुरानो जस्तो हुन्छ।
एक दिन रेन्टको लागि बस क्या हो। त्यही हो न्युयोर्कको मेन मान्छेहरू हिँड्ने ठाउँ। यता त होइन, अलि उतै हो।
उयो मान्छे मेन मान्छेहरू
होइन होइन होइन, यसै भन्ने मैले अलिअलि हो, धेरै छ मान्छे हिँड्ने ठाउँ। टाइम स्क्वायर मेन भइहाल्यो।
दिनमा न्युयोर्क सहर कस्तो देखिन्छ त्यो भोलि नै थाहा होला। रातमा देखिएको न्युयोर्क सहरको यो झिलिमिली साँच्चैकै रमाइलो छ। मैले अमेरिका आउनु अघि पनि हङकङ, जर्मनीको ह्यामबर्ग, दक्षिण कोरियाको सोल, थाइल्यान्डको ब्याङ्कक जस्ता सहरहरू घुमिसकेको थिएँ। त्यसैले अमेरिका आएपछि यसअघि घुमेका सिकागो, ओर्लान्डो, डालस जस्ता प्रख्यात सहरहरू देख्दा पनि रमाइलोको यो क्लाइमेक्स अनुभूत गरेको थिइनँ। आज साँच्चैकै रमाइलो र अद्भुतताको क्लाइमेक्स नै अनुभव भएको छ। मुखबाट पटक पटक वाउ शब्द निस्किरहेको छ। हिजो हामी एक घन्टाको ड्राइभिङपछि रातको करिब 11 बजे एयरबिएनबी मार्फत बुक गरेको यस ठाउँमा आएर बसेका थियौँ। म यहाँहरूलाई रुम टुर पनि गराउनेछु। आजकल अमेरिकामा यसरी घुम्न जाँदा व्यक्तिहरूकै घर वा कोठा छोटो अवधिको लागि भाडामा लिएर बस्ने प्रचलन निकै लोकप्रिय रहेछ। अन्य युरोपियन देशहरू र हाम्रोमा पनि कतै कतै सुरुवात भइसकेको छ भन्ने सुनिन्छ, तर मलाई भने अमेरिका बाहिर यसरी बसेको अनुभव छैन। यसका लागि एयरबिएनबी नामक अनलाइन प्लेटफर्मले काम गर्दो रहेछ। यसैलाई छोटकरीमा एयरबिएनबी भनिँदो रहेछ। यसमा घरधनी र भाडामा लिने मानिसको बीच प्रत्यक्ष सम्पर्क समेत हुनु पर्दो रहेनछ। हामीले पनि घरधनीलाई भेटेनौँ। हाम्रो फ्ल्याटको चाबी एउटा नम्बर सिस्टमबाट खोलिने बक्समा छोडेको थियो। उक्त बक्सको कोड हामीलाई पठाएको थियो। छोरालाई यसको सबै सिस्टम थाहा भएकोले खासै समस्या परेन। हामीले केही खानेकुरा आफैले ल्याएका थियौँ, खासै भोक पनि थिएन, कच्याकुचु खाएर सुतेका थियौँ। यो एउटा 2 बेडरुम फ्ल्याट हो। ओभन, माइक्रो ओभन लगायतको एउटा किचन छ। सोफाहरू राखिदिएको, टिभी सहितको एउटा ड्रइङ रुम पनि छ यसमा, देखिरहनु भएको छ। बाथरुम छ र 2 बेडरुम यहाँ जोइनसँगै छ। एउटामा हामी सुत्यौँ, एउटामा छोरा सुत्यो, अहिले छोरा बाहिर गएको छ र बाहिर गाडी राखिएको छ, पार्क गरिएको छ, जुन झ्यालबाट पनि देखिन्छ।
के हो कि
ए
अझ धेरै गाडीमा हुँदो रहेछ, एसयुभीहरूमा चाहिँ हुने रहेछ यो त, अल will भएर नि होला।
आजको हाम्रो समय न्युयोर्क टुरका लागि हो। अत्याधिक ट्राफिक र पार्किङको अभावका कारण न्युयोर्कमा यो गाडी लिएर घुम्न सम्भव छैन रे। हामी सर्वप्रथम स्ट्याचु अफ लिबर्टी देखिने न्युजर्सीको छेउमा जान्छौँ। त्यहाँ गाडी पार्किङका लागि कुनै समस्या छैन। त्यसपछि भने डाउनटाउनमा घुम्ने कार्यक्रम छ। सोभन्दा पहिला यो गाडीलाई कतै पार्क गरेर कतै पैदल र कतै मेट्रोबाट यात्राको थालनी गर्छौँ। हामी पहिले लिबर्टी आइल्यान्ड जाँदैछौँ।
न्युयोर्क सिटी घुम्ने क्रम जारी छ। 15 मिनट भनिरहेको छ हाम्रो डेस्टिनेसन। 15 मिनट सायद अब एम्पायर स्टेट बिल्डिङ।
यस्तो मात्रै त्यहाँ हुने त्यो गाडीमा। त्यहाँ चाहिँ अलिकति केही यसो झिक्न छ भने त यो गाडी आफै चल्छ नि त त्यतिको।
आफै चल। ए
यहीँ चल्छ कि ग्याप एडजस्ट भनेको छ,
यसलाई नि बाबु अटो छ र यसमा नि?
गर्न मिल्छ जस्तो लाग्यो मलाई।
खै फङ्सन बुझिसकेको छैन,
अघि तिमीले त्यो आफ्नो गाडी जस्तै सोचेर
क्रुज चाहिँ छ
चार्ज गर्न लाग्यो, गाडी डिस्प्ले भयो
के चार्ज?
त्यो मोबाइल होइन?
होइन, चार्ज गर्नलाई होइन, त्यो गाडी जस्तो छैन त्यो थाहा थियो मैले, त्यही पनि गरेको।
परेको थिएन।
85 हो
लगातार हो कि हो भनेपछि अलिकति इन्क्वायरी गरेर त्यहाँबाट प्लेन उडिरहेको रहेछ।
के हो यार?
ल, जेट ब्लू एयरलाइन्स हामी यसैमा आएको हिजो,
न्यु जर्सी रे।
त्यसको एयरपोर्ट यहाँ हामी जाँदैछौँ।
न्युयोर्क एयरपोर्ट भनेर यहाँ कहाँबाट न्यु जर्सी,
न्युयोर्क
न्युयोर्क
अब हामी पुलमा चढ्छौँ जस्तो छ यो अड्सनको है।
होइन, पछि पछि
आफै।
पछि पछि पछि।
यताबाट देखाउँ है त यहाँहरूलाई। देखिएको छ जर्सी सिटी रहेछ, त्यहाँपट्टि एउटा। र अहिले
ओल्ड हो यो एम्पायर चाहिँ यताको
ल न्युयोर्क के अरे नेवार्क हो यो, नेवार्क यो न्युयोर्क सिटी नै रहेछ।
न्युयोर्क सिटी नै हो यो।
ल म आफूले नि अब फर्स्ट टाइम आएको है, थाहा छैन। तपाईँले हेर्नुभएको छ भने पनि यसलाई नर्मल लिनुहोस्। यो न्युयोर्कको डाउन टाउन रहेछ, ठुलै छ भवनहरू, हल्का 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 भवनहरू छ। यस्तै खालको भवनहरू चाहिँ मैले हङकङमा देखाएको थिएँ, कोरियामा पनि अलिअलि थियो, यहाँ पनि त्यस्तै खालको देखियो जस
फेरि धेरै धेरै नै थियो यति नै।
थियो। हङकङ त सिटीभरि नै हल्का भवन के, त्यहाँ त्यो जग्गा थोरै रहेछ अनि हल्का भवन बनाउनु पऱ्यो, 30 35 40 45 तले त बनाइरहनु पर्ने, त्यो बाध्यता रहेछ। कोरियामा त्यो त बाध्यता होइन, त्यहाँ चाहिँ डाउन टाउनमा मेन मेन ठाउँमा मेन मेन कमर्सियल कम्प्लेक्सहरू त्यस्तो थियो। अब हामीले 3 मिनटमा पुगिन्छ लिबर्टी आइल्यान्ड।
न्युयोर्कको
बिर्गल
मैले
मेरो हातमा छ, मेरो हातमा छ कि भिडियो खिचिरहेको छु। त्यहाँ लिबर्टी आइल्यान्ड देखिएको छ हामीलाई।
पार्किङ
अब के हो, पार्किङ यतै हो, सिधै हो हामी जाने। त्यहाँ पार्किङ गरेर जानुपर्ने हो, त्यतै छ, लग्छ नि त गाडीहरू।
Cherry blossom.
यहाँ चेरी ब्लोसम चाहिँ अलिकति ब्लोसम भएको बेला पास हुँदो रहेछ। चेरीको रुखहरू देखिएको छ, पिङ्क भएको छ यस व्हाइटबाट।
कस्तो राम्रो रहेछ नि त।
त्यो उसमा पनि छ यो चेरी ब्लोसम। अब स्ट्याचु लिबर्टी आइल्यान्डतर्फ हामी लम्किँदैछौँ। यो रमाइलो छ। त्यहाँ तल के हो, फुल रहेछ, रेड देख्दो रहेछ। हरियो रुख भर्खर पालुवा बनाएकै हो। रुखहरूको बिचबाट हामी जाँदैछौँ। पूर्वतिरबाट सनराइज भइरह हुनाले छ त्यहाँ मजासँग। पार्किङ कति जाने, बरु पैसा चाहिँ लाग्छ। अब यहाँबाट जानलाई यहाँ राखेर जानु मिल्छ कि उतैबाट जानुपर्छ, के होला?
के
गाडीको चाहिँ रिफ्लेक्सन हो।
पार्किङ पैसै नलाग्ने रहेछ, कहाँ पैसा लाग्छ भने कहाँ $60 लाग्छ त भनिन्छ।
ऊ त्यहाँ चेरी ब्लोसमको रुख रहेछ। ल हामी पार्किङमा के देखाउनु पऱ्यो तपाईँलाई। अब लिबर्टी स्ट्याचु गरेर मैले फोकस गरिरहेको स्ट्याचु अफ लिबर्टी हो।
यो देखिएको हडसन नदी हो। यहाँ यतै पानीमा न्युयोर्क र न्युजर्सीको सिमाना छ। खासमा लिबर्टी आइल्यान्ड न्युयोर्कमा पर्छ। हामी न्युजर्सीको छेउबाट लिबर्टी आइल्यान्डको अवलोकन गरिरहेका छौँ।
लेखेको
रिभरको साइडमा स्ट्याचु अफ लिबर्टीको यो अघि देखाएको पार्ट अघि अर्कै पूर्व साइडको रहेछ। त्यसपछि यता बिस्तारै यो चाहिँ हरियो छ, सहर छ। न्युयोर्कको डाउन टाउन देखिरहेको छ ठ्याक्क।
जस्तो त्यो एउटा फुल छ, धेरै धेरै त्यस्तोको बगैँचा भयो भने त।
हामी लिबर्टी आइल्यान्ड देखिने ठाउँ होइन, लिबर्टी आइल्यान्ड त पुगेन, लिबर्टी आइल्यान्डबाट देखिने ठाउँमा पुगेर त्यही फोटोसोटो खिचेर अब एम्पायर स्टेट बिल्डिङ चढ्ने भनेर गएको छौँ। अब त्यसमा ट्राफिकको झन्झटबाट मुक्त हुनको लागि यो अहिलेको रेन्टल कारलाई कतै पार्किङ गर्छौँ, सायद रेलवे स्टेसनमा कतै पार्किङ पाइयो भने त्यहाँ पार्किङ गर्छौँ।
त्यसरी तोल लाग्ने हो बाबु।
बिस्तारै टाइम्स स्क्वायर त बेलुका पुग्ने हो। त्योभन्दा पहिला सेन्ट्रल पार्क, ज्याक्सन हाइट, अनि अर्को कहाँ हामी जाने भनेको छ भाउ? हामी जाने भनेको आज जान सकिने ठाउँ कहाँ कहाँ हो? Central Park, Times Square, Jackson Height, त्यति भए पुग्छ। आठ दिनभरि त्यसमै खपत हुन्छ होला। Times Square building, Manhattan फेरि छुट्टै ठाउँ हो, यो अहिले गएको ठाउँ ए ब्रुकलिन ब्रिज।
Manhattan, त्यही हो, ब्रुकलिन ब्रिज
ल बिस्तारै अलिक नजिकै आइपुगेछ जस्तो छ। अब सेन्ट्रल New York city drive through भयो। यसलाई कति तिर्नुपर्छ हो? यहीँ हो? पैसा निकाल्नु पऱ्यो। हामी यहाँ सुरुङभित्र प्रवेश गरेको जस्तो भएको छ अन्डरपासमा।
हजुर,
हजुर यहाँबाट नाच्नु
सुरुङ यस्तै हुन्छ हाम्रो नेपालको।
हो, यहाँ कहाँबाट जान्छ? यस्तो काम माथि देखिन्छ के हो? माथि जानु आउँदैन, तल बिच बिचमा उडेरै
यसको माथि के हो नि बाबु? अर्को बाटो होला है।
होइन होला,
कता उताबाट हो र? उता बाटो चाहिँ एकदमै कम देखिन्छ।
यताबाट यता लिने भनेको कसरी लिने हो? यहाँबाट यहाँबाट त्यता कसरी
त्यहाँ जाने बाटै छैन त।
छ हो त्यो।
अहिले हामी गाडी पार्क गरिसकेर बस मार्फत न्युयोर्कको डाउनटाउन आएका छौँ। यहाँहरूले देखिरहनु भएको स्थान न्युयोर्कको डाउनटाउन अर्थात् मेनहाटन हो। हाम्रो अबको गन्तव्य इम्पायर स्टेट बिल्डिङतर्फ हामी लम्किरहेका छौँ। 102 तल्लाको उक्त बिल्डिङ चढेर न्युयोर्क सहरलाई निहाल्नेछौँ।
यसो अगाडि गएर हिँडेको नि फोटो खिच्नु नि बाबु, केटा मान्छे बाटो बाटो भएर छोरालाई भनेको।
ल म हेर्दिनँ ल।
के हिँडेको फोटो
यसो हामी हिँडेको राम्रो यो फोन त राम्रो छ नि त।
राम्रो ठाउँतिर खिच्ने, टाइम स्क्वायरतिर गएपछि खिच्नु नि, यहाँ केही छैन।
ल यस्तै मात्रै छ, यस्तै मात्रैमा हिँडिराखिन्छ हामी एकछिनसम्म, त्यसपछि गरौँ ल।
यो देखिएको एम्पायर स्टेट बिल्डिङ हो। अहिले हामी एम्पायर स्टेट बिल्डिङको बेसमेन्टमा आइपुगेका छौँ। यो बिल्डिङ आजभन्दा 94 वर्ष अगाडि सन् 1931मा निर्माण पुरा भएको हो। निर्माण पुरा भए पश्चात 1970सम्म करिब 40 वर्ष यो बिल्डिङले सबैभन्दा अग्लो बिल्डिङको रूपमा आफ्नो परिचय बनाएको थियो। यो Hollywood film King Kong shooting भएको स्थान हो। अब हामी लिफ्टबाट बाहिर माथि जाँदैछौँ।
Welcome to the world's most famous building, and you get to see it built. Keep your arms and legs inside and keep your eyes open. See those hot rivets fly through the air? Nice catch, Lou! Get those planks out of the way, huh? Hey, watch it! Come on up here! Hey, Bucky, you're gonna ride that thing all day. Do something useful, will ya? All right, we're coming up to the 80th floor. You're headed to the top of the Empire State Building right here in the heart of New York City.
अहिले हामी बिल्डिङको 86औं तलाको अब्जर्भेसन डेस्कमा आइपुगेका छौँ। अब केही समय लिएर धित मरुन्जेल न्युयोर्क सहरलाई निहाल्दछौँ।
यो स्क्रिनमा देखिएको ठाउँ चाहिँ ग्राउन्ड जिरो भन्दो रहेछ। त्यो ओसामा बिन लादेनले ट्विन टावरलाई लडाइसकेपछिको अवस्थामा चाहिँ यो ठाउँ। यहाँ वरिपरि ठुला ठुला बिल्डिङहरू छन्। यो ठाउँमा एउटा टावर र यो अर्को चाहिँ टावर चाहिँ यस ठाउँमा बनाइसकेको छ अवस्था।
अहिले यहाँहरूलाई मैले ग्राउन्ड जिरो भन्ने स्थानमा ल्याएको छु। यहाँ सन् 1971मा निर्माण पुरा भएका अमेरिकाका बहुचर्चित ट्विन टावरहरू अवस्थित थिए। सन् 2001 सेप्टेम्बर 11मा टेरोरिस्ट एट्याकमा परी यी भवनहरू ध्वस्त भएका थिए र 2753 जना यसै स्थानमा दिवंगत भएका थिए। यहाँ यी सबै मृतकहरूको नाम कुदिएको रहेछ। यस घटनामा दिवंगत भएका यिनै निर्दोष व्यक्तिहरूप्रति यस भ्लग मार्फत पुनः एकपटक हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। साथै उक्त आक्रमण लगायत संसारमा हुने यस प्रकारका सबै आतङ्ककारी आक्रमणहरूप्रति गहिरो खेद प्रकट गर्दछु। यति बेला हामी ब्रुकलिन ब्रिजमा आइपुगेका छौँ। यहाँहरूले स्क्रिनमा देखिरहनु भएको यही ब्रुकलिन ब्रिज हो। इस्ट रिभरमाथि बनेको यो पुलले न्युयोर्कको मेनहाटन र न्युजर्सीको ब्रुकलिनलाई जोडेको छ। 434 मिटर लम्बाइ र 26 मिटर चौडाइ भएको यो पुल बनाउन तात्कालीन समयमा 14 वर्ष लागेको थियो। यहाँहरूले 14 वर्षको अवधि लामो सोच्नुभयो होला, तर यसले 21औं शताब्दीको नभई 18औं शताब्दीको अमेरिकी पूर्वाधारलाई प्रतिनिधित्व गर्दछ। यो पुल सन् 1875मा निर्माण भएको थियो। हो, यो यही कालखण्ड हो जुन बेला नेपालमा राणा प्रधानमन्त्री वीर शमशेरले पारिवारिक शासन गर्दै थिए भने राजा पृथ्वी वीर विक्रम उनीहरूले तोकेको खोपीमा निरीह रूपमा बसिरहेका थिए। ब्रुकलिन ब्रिज आज पनि न्युयोर्कको प्रतीक झैँ मानिन्छ र यो इतिहास, इन्जिनियरिङ तथा वास्तुकला दृष्टिकोणले अत्यन्त महत्त्वपूर्ण छ। यो पुल पानीको सतहबाट 41 मिटर अग्लो छ, जसले गर्दा ठुला ठुला पानी जहाजहरू समेत पुल मुनतिरबाट सहजै आवत जावत गर्दछन्।
एउटा पिलर चाहिँ हामीसँगै छ र अर्को पिलर पर छ। यहाँ दुईतिर चाहिँ मोटर हिँड्ने बाटो छ, जस्तो फ्रिवे बाटो अनि ब्रुकलिनको बाटो उता त्यस्तै छ। यहाँ चाहिँ यता हडसन नदी बगिरहेछ, त्यहाँ पानी जहाजहरू फेरिहरू क्रुजहरू चलिरहेछ। हावा चाहिँ उकालै चलिरहेछ, मान्छेको भिडभाड त्यत्तिकै छ बाटोमा, मान्छेहरूको भिडभाड। यो।
अन्तमा करिब 6 बजेतिर न्युयोर्कको प्रख्यात स्थान टाइम्स स्क्वायर आइपुग्यौँ। यो स्थान विश्वकै सबैभन्दा व्यस्त र चहल पहलपूर्ण क्षेत्रहरूमध्ये एक रहेछ। साँझ परेपछि यहाँको रौनक नै फरक हुँदो रहेछ। झिलिमिली बत्ती, एलइडी डिस्प्ले र विशाल विज्ञापन बोर्डहरूले यहाँको माहौल नै अर्को हुँदो रहेछ। यहाँ चटकेहरूले चटक देखाउने, विभिन्न मनोरञ्जन कार्यक्रमहरू गर्नेदेखि राजनीतिक र सामाजिक माहौल बढाउने कार्यक्रम पनि हुँदो रहेछ। यति बेला भारतमा संसदीय चुनावको सरगर्मी भएकाले काङ्ग्रेस आई र राहुल गान्धीको माहौल बढाउन प्रदर्शन समेत गरेको देखियो।
सागो त्यस्तो पुरा समात लागेको होइन,
के भएको अरे बाबा?
उता ट्याक्सीलाई होइन रहेछ।
एकपटक यी चटकेहरूलाई हेर्नुहोस् त, यिनीहरूले यस्तै गतिविधि गरेर हामीलाई मनोरञ्जन दिइराखेका छन्। धेरैले पैसा पनि दिए, मैले पनि $5 दिएँ। अघिको सानो भाइमाथि जस्तै यी सबैलाई जम्प गरेर फर्किन्छु भन्दै यी मानिसहरूलाई एक एक गर्दै दर्शकको बिचबाट बोलाउँदै यहाँ लाइन लगाएर राखेका हुन्। उसले सबैलाई नागेको हेर्न कुरेको आधा घन्टा भइसक्यो, तर उसले त सबैलाई गफमै भुलाएर समय बितायो।
Now, New York City, if you guys are honestly ready, clap your hands and make some noise! Wow, that's amazing. Hey, fellas, I think we're still missing one more thing. Every show, with at least one beautiful, gorgeous diva, America's Next Top Model. I got this one song that helped me in college. It should help me right now.
Oh shit. This is my song. I know it's yours too.
Can I call you Rose?
If you know the chorus, sing. I think you found it, y'all.
जे जस्तो भए पनि यो गजबकै स्थान रहेछ। जति रात पर्दै जान्थ्यो यहाँको माहौल एक प्रकारले रमाइलो हुँदै गएको थियो। हामी करिब 2 घन्टा यस टाइम स्क्वायरकै वरिपरि बस्यौँ, तर धेरै रात परिसकेकाले करिब 8 बजीतिर हामी हाम्रै 2 दिने भाडाको घरमा फर्क्यौँ।
We said put on the line, not I'm.